बलात्कारियों को फांसी दो, फांसी दो, फांसी दो। बंगला सरकार चुप्पी तोड, चुप्पी तोड। बंगला सरकार।
आजसम्म हाम्रो मन्त्रीहरूले, हाम्रो नेताहरूले एक्सन लिनुभएको छैन र आज हामी मजबुर भएर हामी यहाँनिर जन्तर मन्तरमा उत्रिएका छौँ। किनभने रेपिस्टलाई हामीले, ग्याङ रेप हो, अनि त्यो रेपिस्टलाई उयो रेप के अरे भन्छ, सजा भएको छैन, सजा हुनुपर्छ। र फ्यामिलीले बचाउ गरिरहेको छ उसको नानीलाई, मेरो नानी यस्तो छैन, मेरो नानी उस्तो छैन भनेर। तर घरको आमालाई मेरो छोराछोरी ब्याकग्राउन्डमा के गरेछ भनेर त्यो त हुनु सक्दैन। हामीले भन्नु सक्दैन मेरो छोराछोरी बाहिर के गर्छ, कसो गर्छ घरको, तर त्यो कुरा आउँदैन। यहाँनिर इन्भेस्टिगेसन, प्रपर इन्भेस्टिगेसन भएको हुनुपर्छ, नानीलाई जस्टिस पाएको हुनुपर्छ। र हामी यहाँबाट यही गर्छ, हामी यहाँनिर हाम्रो एनजिओ, हामी अरू अरू संस्थाहरू मिलेर हामीले त्यसको जति पनि हामी गर्नु छौँ, जहाँ जहाँ जानु छौँ, एसटी नानी हो, एससी केस लाग्नुपर्छ। अनि माइनर नानी हो, 17 इयर्स ओल्ड हो, ऊ जस्ट क्लास 10मा पढ्दै थियो। ऊ माइनर नानी भएको कारणले गर्दाखेरि, एकदम पुवर फ्यामिली भएको कारणले गर्दाखेरि केस दबाउने कोसिस गर्नु हुँदैन। यो केसलाई अगाडिभन्दा अगाडि बढाउनुपर्छ र हामी जे गर्नु छौँ त्यसको लागि हामी गर्छौँ। तर आज हामी, हाम्रो छोराछोरी र हामी घरमै पनि सेफ छैनौँ, नानीलाई घरमा पनि सेफ भएन। किनभने अब उसको घरमै रेप भएर यसरी 10 टुक्रा गरेर फ्याँकेपछि हामी कहाँ सेफ छौँ? हामी लेडिजहरू चाहिँ हामी सेफ छैनौँ। त्यस कारणले गर्दाखेरि यसको इन्भेस्टिगेसन चाहिन्छ, जस्टिस चाहिन्छ र जे गर्नु छ हामी यहाँनिर बाहिर आएर बसेको छौँ र यसको निम्ति त हामी बाहिर पनि हामी सेफ छैनौँ। यसको निम्ति चाहिँ हाम्रो जति पनि वहाँनिर एमएलए भयो, एमपी भयो, जति पनि नेताहरू हुनुहुन्छ, उहाँले चाहिँ एकदम प्रपर इन्भेस्टिगेसन गरेर सजा चाहिँ पाएको हुनुपर्छ भन्दै जय गोर्खा।
जय गोर्खा सम्पूर्णमा। फेरि पनि एकपल्ट हजुर समक्ष यस प्रकार आएको छु। हामी आक्रोशिएका छौँ, बतासिएका छौँ। विशेष गरेर म किन यहाँबाट आफ्नो भाषा, मातृभाषालाई लिएर सम्बोधन गर्दैछु भने हाम्रो न्याय एनजिओको लिगल एडभाइजर यहाँनिर स्काई शर्माज्यू, उहाँले आफ्नो यहाँनिर है हिन्दी भाषाबाट कस कसलाई सम्बोधन गर्दै वास्तविक कुरा, प्र्याक्टिकल कुराहरू के के भयो, यो कुरोहरू उहाँले वृत्तान्त रूपमा बताउनु भएको छ। अनि म चाहन्छु आफ्नै भाषामा बोलेर तमाम तमाम अखण्ड बनमाराको सन्तानहरू है, देशमा 29वटा राज्यमा फैलिएर बसेको समग्र समग्र नेपाली भारतीयवासीहरूलाई आह्वान गर्न चाहन्छु है, हामी चुक्दैनौँ, हामी चुक्दैनौँ, बिल्कुल पनि चुक्दैनौँ। एन्ड we don't, हामीहरू बिल्कुल पनि यो यस्तो खालको कुरो, यस्तो घृणित कार्य, हाम्रो छोरी चेलीहरू त एकदम सस्तो छैन, खुलेआम च्यालेन्ज हो यो पुलिस प्रशासनको। पुलिस प्रशासनको पनि यहाँनिर दुर्बलता, जुन तरिकाले एउटा यहाँनिर छोरीलाई यहाँनिर कठ्याङ्ग्रिएको अवस्था व्यवस्था प्रणालीलाई खुट्याएर एउटा यहाँ निर्मम हत्या गरियो, रेप भएको विषयहरू छ। अनि यस्तो ठुलो ताण्डव विषयमा पनि पुलिस प्रशासनको यहाँनिर हामी धेरै फ्याक्लोपनहरू देखिरहेका छौँ। कसरी भन्दाखेरि प्र्याक्टिकल तौरमा छ, जात जात धर्म धर्ममा फुटेका मान्छेहरू संलग्न भएर एक मुष्ट भएर यहाँनिर कराउनु पर्छ। विशेष गरेर हाम्रो समग्र समग्र भारतवर्षको यहाँनिर हाम्रो गढ दार्जिलिङ क्षेत्र, दार्जिलिङ क्षेत्रलाई अगुवाई गर्नुहुने हुनुहुने हाम्रो मेम्बर अफ पार्लियामेन्ट राजु बिष्टज्यू किन मौन? कसले रोक्यो, कसले छेक्यो, किन मौन, के कारणले मौन? हजुरलाई त्यतिकै हामीले त त्यो जग्गामा, त्यो स्थलमा पुर्याएका होइनौँ। महाकाल बाबाको कसम खाने मान्छेले कसरी हाम्रो निम्ति बोल्न यहाँनिर छोड्दैछ? किन मौन, के कारणले? राजनीतिक नझोकियोस्, बोल्नुपर्छ। हजुरहरूलाई हामीहरूले भोटको माध्यमले, जनमतको माध्यमले, ब्यालेटको माध्यमले चुनेका छौँ, अगाडि बढाएका छौँ। हजुर हाम्रो आवाज हो, लोकतन्त्रको शक्ति हामीले खनाएका छौँ। प्रचण्ड रूपमा हामीहरू घोर विरोध गर्छौँ पुलिस अथोरिटीलाई पनि, इभन हाम्रो अगुवाई गर्ने हाम्रो पङ्क्ति यो राजु बिष्टज्यूलाई पनि हजुर अगाडि आएर बोल्नुपर्छ। इभन मैं बोलना चाहता हूँ उस क्षेत्र की, डुवर्स क्षेत्र की हमारे एमपी ज्यू जोन बारला जी को भी बोलना चाहता हूँ, आप सिर्फ वहाँ के एमपी नहीं है, हालांकि उस क्षेत्र के आप एमपी नहीं हो, लेकिन हम आपको आपकी कर्म शैली से, आपका धर्म से हम धर्म समझाना चाहते हैं कि आप ये रूलिंग पार्टी जो भारत सरकार को चलाते हैं, वहाँ के आप एक मंत्री पद में भी नियुक्त हो और आपको बोलना चाहिए, इस चीज में आपको बोलना चाहिए। इभन not only that कि उस क्षेत्र में जहां पे ये हत्याकांड हुआ, उस क्षेत्र के एमपी जी को भी हम बोलना चाहते हैं, डॉक्टर जयंत रॉय जी को भी हम बोलना चाहते हैं, इस टाइम आपकी जरूरत है हमें और आपको बोलना चाहिए ऐसे जगह, ऐसे मुद्दे पे। सिर्फ आप लोगों की काम वोट को बटोरना नहीं है, यहाँ पे राजनीति करना नहीं है। घर के अंदर क्या हो रहा है, कैसा कैसा अवस्था व्यवस्था प्रणाली उत्पन्न हो रहा है, इस चीज को भी आप लोगों को ध्यान में देना चाहिए। इवन आप लोगों की उपस्थिति में, आप लोगों की कार्यकाल शासन में ऐसा घृणित कार्य कैसे हो रहा है? जवाब चाहिए हमें, जवाब चाहिए।
सिर्फ हमें आप लोगों को वोट देने का ही हमारा राइट नहीं है, हमारा राइट ये भी बनता है कि आप कैसे वहाँ पे शासन कर रहे हो। इभन म आफ्नो ल्याङ्ग्वेजमा आउँदैछु है, हाम्रो पहाड समतल गोर्खा भूभागमा रहनुहुने तमाम तमाम एमएलएज्यूहरूलाई पनि म बोल्नुमा बाध्य हुनुहोस्, हजुरहरू बाध्य हुनुहोस्। दार्जिलिङको हाम्रो एमएलएज्यू निरज जिम्बाज्यू, अनि तल रहेको खरसाङको हाम्रो बिपी बजगाईज्यू, अनि कालिम्पोङ क्षेत्रमा नियुक्त गरिएको हाम्रो जुन चाहिँ यहाँनिर रुदेन सादाज्यू हुनुहुन्छ, उहाँहरू पनि बोल्नुहोस्। हजुरहरूलाई लोकतन्त्रको शक्ति खनाएका छौँ, बोल्नुपर्छ। यो अवस्था व्यवस्था प्रणालीमा हजुरहरू नबोले को चाहिँ बोलिदिन्छ? दुःख लागेको छ हामीहरूलाई। हामीहरू जात जात धर्म धर्म फुटेको कारणले यस्तो भएको हो। आजको दिन यस्तो बित्दैछ। गएको 2 वर्ष अगाडि पनि त्यो सालबारी क्षेत्रमा एउटा छोरीको निर्मम त्यहाँनिर बलात्कार भएको थियो। हजुरहरूलाई म अवगत गराउँदैछु, 2 वर्ष पछाडि जाँदैछु, हजुरहरूले देख्नुभयो त्यहाँनिर बलात्कार भएको छ एउटा छोरी मान्छेको। त्यति बेला हामी